सबभन्दा पहिले तपाईँले त्यो प्लेन खसेको देख्नुभयो?
देख्नुभयो हजुर। फर्स्ट टाइम देखेको यस्तो उचाइ
आगो लागेर आधी आगो जिउभरि आगो थियो है, आगो लागेर मान्छे छटपटाइरहेको थियो।
जिउभरि आएको थियो। हजुर।
त्यो दुईजना जुन आगो लागेर आधी आगो जिउभरि आगो लागेका त्यो चाहिँ उहाँहरूले चाहिँ मलाई बचाउनुहोस् बचाउनुहोस् भन्दै थिए। के भन्दै थिए?
होइन त्यो त सुने होइन, यस्तै यस्तै पुरै हलिरहेको थियो।
बोल्दै पनि थिए कि खालि इसारा गर्दै थिए? छटपटाउँदै थिए।
हजुर। अब बोली त अब सुनेन पुरै छटपट।
जो उहाँ छटपटाइरहनु भयो।
हजुर।
तपाईँले त्यति बेला के गर्नुभयो त? केही कसैलाई भन्ने अथवा साथीभाइहरूलाई अथवा त्यहाँ केही बचाउन जाने त्यो केही सोच्नुभयो, दिमागमा आयो त्यस्तो के आयो तपाईँको ख्याल आयो?
अब होपलेस भयो पुरै।
त्यो तपाईँ नै होपलेस हुनुभयो। त्यो आधी भाग यता आधी भाग दुई ठाउँमा आगो लागेको थियो। कति ठाउँमा आगो लागेको थियो भन्नुहोस् त?
दुई ठाउँमा त्यहाँको भन्दा बढी चाहिँ यहाँ लागेको थियो।
त्यो ठाउँको भन्दा यतापट्टि भाग लागेको थियो।
हजुर।
त्यहाँ चाहिँ प्लेनको अगाडिपट्टिको भाग भनौँ न, टाउको भनौँ, बुझ्ने भाषामा टाउको चाहिँ त्यता प्लेनको त्यता थियो, अरू भाग चाहिँ पछाडिको भाग चाहिँ यता आयो।
टाउको। हजुर। पछाडि यता आयो। हजुर।
यसमा धेरै मान्छेहरू थिए यतापट्टि,
हजुर। यहाँ चाहिँ अब भनौँ न दुइटा त्यहाँबाट निस्क्यो अनि बाँकी पुरै यहीँबाट निस्क्यो।
पुरै भाग यता आयो है।
हजुर।
अनि त्यो कतिखेर देख्नुभयो तपाईँले?
ठ्याक्कै प्लेन चाहिँ त्यहाँ ल्यान्डिङ हुँदाखेरि आवाज आयो होइन, हामी ठुलो ठुलो स्वरले आवाज आयो होइन। अनि हामीले लाग्यो कि यता गाडी चाहिँ ठोकर खायो कि बाहिर निस्केर हेर्दाखेरि ठ्याक्कै त्यसमा लडेर होइन आधी, अनि त्यसमा लडेर अनि त्यो डाँडामा लडेर अनि ठ्याक्कै आधी चाहिँ यता र टाउको चाहिँ उतै थियो।
जहिले अहिले प्लेन उड्यो नि त्यहीँबाट, अब यही प्लेन उड्दाखेरि ठ्याक्कै त्यहीँ खस्यो।
हो त्यहीबाट। हजुर त्यही खस्यो।
हो। अनि त्यो त्यहाँ कसरी त्यहाँ त्यो कन्टेनर पनि छ, त्यहाँ कन्टेनरमा के भयो भन्नुहोस् त त्यहाँ?
कन्टेनर त्यही थियो होइन पहिलादेखि। हामी चाहिँ यहाँ लगभग 5-6 दिनदेखि यहाँ काम गरेको छैन।
हो
कन्टेनर त्यही थियो होइन, त्यसमा लडेर कन्टेनर तल झरेछ
हो हो, कन्टेनर झऱ्यो तल।
तल। हजुर।
अनि त्यो अनि आधी भाग प्लेनको कहाँ उछिटेर यता उछिटेर गयो, कता उछिटेर भन्नु त?
टाउको चाहिँ अगाडिको भाग चाहिँ प्लेनको त्यही कन्टेनर भित्रै छ, भित्रै रह्यो होइन। अनि आधी चाहिँ यहाँ आएर यहाँ इन्जिन चाहिँ यहाँ आयो।
इन्जिन यता आगो लाग्यो, कता कता आगो लाग्यो, कसरी के भयो?
हजुर। आगो चाहिँ सुरुमा लड्ने बित्तिकै त्यहीँ लाग्यो आगो, त्यहीँ लाग्यो आगो।
आगो त्यहीँ लाग्यो।
अनि यहाँ आएर हल्का हल्का धुवाँ जस्तो दियो होइन सुरुमा होइन।
ओहो,
अनि दुईजना मान्छेहरू चाहिँ एकजना यतातिर छटपट्टि रहेछ।
छटपटिएको देख्नुभयो तपाईँले?
हजुर पुरै देख्यो।
ए आगो लागेर छटपटिएको देख्नुभयो है?
हजुर त्यही त्यो दुइटा के छ त्यसकै साइडमा यतातिर, अनि एउटा त्यो घरको साइडमा यतातिर।
ओहो, ल त्यहाँ छटपटिएको मान्छेलाई तपाईँहरूले केही गर्न सक्नु भएन? कोही उद्धारकर्ताहरू हुनुहुन्थ्यो?
त्यति बेला कोही हुनुहुन्थ्यो।
आगो दमकल पनि आएको थिएन।
दमकल आएर त्यहीबाट ऊ गर्दै थियो, त्यहाँ यहाँसम्म चाहिँ पुगेन फोर्स,
आगो लागेर आधी आगो जिउभरि आगो थियो है, आगो लागेर मान्छे छटपटाइरहेको थियो, देख्नुभयो तपाईँले?
जिउभरि आएको थियो। हजुर। हजुर पुरै थियो।
कतिजना देख्नुभयो भन्नु त?
हामी त यहाँ दुईजना दाजुभाइ थियो, एउटा यहाँको सानी,
होइन, आगो लागेको कतिजनालाई आगो लागेको त्यो छटपटाइरहेको देख्नुभयो?
दुईजनालाई देख्यो।
त्यतिखेर कोही बचाउन जानु भएन,
भएन। यहाँ मान्छे पनि थिए, रोडमा पनि थिएन।
रोडमा मान्छे थिएन।
हजुर।
ए हो। अनि त्यसपछि कतिखेर त्यो दमकलहरू कतिखेर आयो भन्नु त?
दमकल लगभग त्यही 2-3 मिनट दमकल आयो।
2-3 मिनटमा दमकल आयो।
हजुर।
अनि यतापट्टि हाम्रो क्याप्टन साहब त त्यहाँ अगाडिको भाग त्यहाँ खसेको थियो प्लेनको माथि, त्यो कन्टेनर लिएर होइन।
हजुर।
त्यहाँ चाहिँ हाम्रो क्याप्टन साहब चाहिँ अहिले उहाँको उपचार भइराखेको छ होइन, उहाँ चाहिँ बाँच्न सफल हुनुभयो। उहाँ त्यो त्यहीँ खस्नु भएको थियो, त्यो देख्नुभयो तपाईँले?
त्यो त देखेन सर।
त्यो देख्नु। अनि अरू यो गाडी यहाँ गाडीहरू पनि गुडिरहेको थियो, के थियो तपाईँको अलि बताउनुहोस् त, यहाँको अवस्था कस्तो थियो त्यति
यहाँ त एक दुईवटा गाडी सुनसानै जस्तो भनौँ न, एउटा दुईवटा गाडी चलिरहेको थियो हामी निस्किने बेलामा।
निस्किने बेलामा?
हजुर।
तपाईँले भिडियो पनि खिच्नुभएको छ आफ्नो मोबाइलबाट, आगो दमदमी बलेको आगोको भिडियो खिच्नु भएको छ।
आगो। हजुर।
अब त्यतिखेर तपाईँले भिडियो खिच्दा कोही पनि थिएन यहाँ,
कोही पनि थिएन।
पछि लड्नुभयो उहाँहरू, फेरि आगो लाग्यो, पछि केही देखियो, धुवाँ पनि आयो, पछि केही देखियो त्यहाँ, केही अब त्यहाँ कस्तो अवस्था थियो केही देखियो?
पुरै आयो, पुरै आयो। देख्न त अब पुरै सुरुदेखि नै यही देखिरहेको थियो होइन। अनि ठ्याक्कै आगो लगाएर दुई मिनट लगभग त्यही 20-25 सेकेन्ड, 20-25 सेकेन्डमै त्यो गाडी पड्क्यो पुरै।
हो। अनि यो यता यो एयरपोर्टको डिलमा त त्यो दमकल आइसकेको थियो, पानी लिएर दमकल आइसकेको थियो त।
त्यो दमकलको जुन फोर्स हुन्छ नि पानी दिने, त्यो चाहिँ त्यहाँबाट दिँदाखेरि यहाँसम्म पुगेन होइन,
त्यो अच्छा, दमकलको फोर्सै पुगेन।
पुगेन। अनि फेरि त्यहाँबाट यसरी घुमेर आएपछि त्यहाँबाट नि दियो, ऊ त्यो डाँडाबाट नि दियो, त्यहाँबाट नि पुगेन।
यो त्यो दमकलको पानी नै पुगेन त्यहाँ आगो लागेको ठाउँमा हेर्नु।
पुगेन हजुर, पुगेन, फोर्सै पुगेन। अनि त्यहाँबाट नि पुगेन। अनि त्यसपछि यहाँबाट घुमाएर यहाँबाट ल्याएर यो गरेको
ए त्यहाँबाट अलि समयमा दमकलले पानी चाहिँ हामीले त्यो निभाउन सकेको भएको त मान्छेहरू बस्नै रहेछ नि त।
दिएको भयो, बस्थ्यो दुईजना कम्तीमा।
दुईजना चाहिँ कम्तीमा अरू बस्थ्यो,
हजुर, दुईजना बस्थ्यो,
तर दमकल समयमा पुगेन, समयमा हामीले त्यो आगो निभाउन सकेन।
पुगेन हजुर, सकेन हजुर।
त्यो तपाईँले देख्नुभयो, आफ्नै आँखाले देख्नुभयो।
हजुर, पुरै आँखाले यहीँ काम गर्दै थिएँ, यहीँबाट देखेँ पुरै।
कत्रो आवाज आयो त्यो चाहिँ जतिखेर यो
आवाज त ठुलै आएको, सुरुमै आवाज आयो क्या भयङ्कर।
ठुलो आवाज आयो, तपाईँले के आकलन गर्नुभयो यत्रो ठुलो आवाज के को आयो भनेर?
हजुर, हामीले लाग्यो कि गाडी दुइटा ठक्कर खायो कि यहाँ उयसमा, त्यही भएर हामी बाहिर निस्केको हेर्दाखेरि त पुरै प्लेनै आएछ।
ओहो, त्यस्तो अवस्था आयो।
हजुर,
अनि अरू चाहिँ तपाईँले अरू चाहिँ सुरक्षाकर्मीहरू अरू चाहिँ पछि भिड पनि भयो होइन, यहाँ त धेरै भिड।
सुरक्षाकर्मी त त्यो गाडी आए पछाडि सुरक्षाकर्मीहरू सबै आउनुभयो।
सुरक्षाकर्मी सबै आए, त्यसपछि चाहिँ उद्धार पनि गरे।
हजुर, गऱ्यो हजुर,
तर त्यो दमकल चाहिँ यताबाट आएर छिटो दमकलले आगो निभाउन सकेको भए कम्तीमा दुई चारजना मान्छे अरू बस्थे तपाईँले भनेअनुसार है।
दुईजना बस्थ्यो हजुर। हजुर हजुर,
तपाईँले सुरुको अवस्था देख्नुभयो,
देख्नुभयो हजुर।
तपाईँले आगो लागेको देख्नुभयो कि उछिटिएको पनि देख्नुभयो? प्लेनको टुक्रा उछिटिएको देख्नुभयो कि भएन?
त्यो त देखेन। त्यहाँबाट जुन यो आउनुभयो नि, यो अगाडिको हेड पुरै देख्यो।
हो हो। ए आउँदाखेरि हेड त्यहाँ आकाशमै आउँदाखेरि हेड देख्नुभयो आगे।
हजुर, पुरै हेड देख्यो हजुर।
ए त्यो कन्टेनरमा ठोकिएर त्यो हेड पछाडिको भाग उछिटिएर यहाँ आउँदाखेरि नै देख्नुभयो तपाईँले,
हजुर, देख्नुभयो हजुर।
त्यस्तो अवस्थाको देख्नुभयो है।